हाम्रो सभामुख पनि व्यक्ति हेरेर आफ्नो प्रस्तुति दिने गर्छन्। हर्क साम्पाङ बोलिरहँदा उनको शैली अर्कै हुन्छ।
श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। मैले मान्य सदस्यहरूलाई मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्।
जे होस्, हाम्रा सभामुख डिपी अर्याल कहिले गरम बन्छन् त कहिले नरम। रासोपा सांसद रिमा विश्वकर्मा बोल्दा होस् वा राप्रपा सांसद खुशबु ओली बोल्दा नै किन नहोस्, सभामुखको मन्द मुस्कान हेर्ने लायकै हुन्छ। यतिखेर सभामुखको यो मन्द मुस्कान पनि सामाजिक सञ्जालहरूमा हटकेक बनिरहेको छ। सामाजिक सञ्जालमा मात्र होइन, चिया पसलदेखि तारे होटलसम्म पनि सभामुखकै मुस्कानको चर्चा छ भन्दा फरक नपर्ला। सभामुख डिपी अर्यालको त्यो दन्ते मोहनी मुस्कान यति भाइरल भइरहेको छ कि यदि हाम्रो देशमा स्माइल अफ the year भन्ने कुनै अवार्ड हुने भएको भए नि त्यो अवार्ड यो वर्ष सहजै सिधै सभामुख डिपी अर्यालकै पोल्टामा पर्थ्यो होला, होइन त? त्यसो त मुस्कान सभामुखले एकतर्फी मात्र दिएका छैनन्, बोल्ने माननीय सांसदहरूले समेत त्यसको प्रत्युत्तर मन्द मुस्कान सहित फर्काएका छन्। यतिसम्म कि आफूले बोलिरहँदा माइक काटिन्छ तर पनि उनीहरू आक्रोशित हुँदैनन्, प्रसन्न मुद्रामा मुस्कान साटासाट गरिरहेका देखिन्छन्। कति राम्रो अभ्यास। पहिला पहिला हाम्रो संसद उङ्ने थलो हुन्थ्यो, कतिपय सांसदहरू त निदाइरहेका देखिन्थे भने अहिले हेर्नुहोस् त, संसदभन्दा पनि फ्रेन्डली कफी मिटअप जस्तो देखिन्छ। जे होस्, संसद भवनभित्रको यस्तो रमाइलो कुरा गरिरहँदा त्यही संसदभित्रकै अर्को पनि एउटा डायलग यतिखेर भाइरल भइरहेको छ। Who is Asim Shah?
Asim Shah हो को? उसले के गर्न सक्छ? बढीमा बालनको कानमा फुसफुस गर्न सक्छ।
अमरेश कुमार सिंहको राजनीतिक शैली पनि नि मौसम विभागको पूर्वानुमान जस्तै हुने गर्छ। कहिले घाम, कहिले पानी, कहिले हुरी बतास, मन परेका दिन कसैलाई आकाशमै पुर्याइदिने र त्यही मान्छे मन नपरेको दिन उसलाई स्वाट्टै तल झारिदिने, खसालिदिने, तपाईँ को हो भन्न भ्याइदिइहाल्ने। ल म आज अमरेश कुमारजीलाई चिनाउँछु असीम शाह को हुन् भनेर। नेपाली सिनेमाको इतिहासमा सबैभन्दा धेरै पटक हेरिएको कुटुमा कुटु सुपारी दाना भन्ने गीत हेर्नुभएको वा सुन्नुभएको होला नि कहीँ कतै।